समारोहमा उपस्थित यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। वास्तवमै भानु जयन्ती भनेको नेपाली भाषाको एउटा यस्तो पर्व हो। हामी प्रवासमा बस्ने नेपालीहरूको लागि अझ बढी यो पर्वले विशेष महत्त्व राख्ने गर्छ। जापानमा हुर्कँदै गरेको पुस्ता, यो सँगै यहाँ कर्म गरिरहेका नेपालीहरूले भानुलाई चिन्न जरुरी छ। उहाँले देखाएको बाटोमा, उहाँले बोलेका, उहाँले लेखेका कुराहरूले आज हामी यसरी यो प्राङ्गणमा आएर त्यही भाषामा, त्यही सभ्यतामा, त्यही संस्कारमा बोल्न पाइरहेका छौँ। एकपटक कृपया तपाईँहरू सबैले आदिकवि भानुभक्त आचार्यज्यूको लागि ताली बजाइदिनुहोस्। आजको यो विशेष गोष्ठीमा म सभापतिको सभापतित्व ग्रहण गरिदिनु हुनको निमित्त जापान स्थित नेपाली राजदूतावास टोकियोका प्रमुख राजदूत महामहिम डाक्टर दुर्गाबहादुर सुवेदीज्यूलाई सविनय अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आतिथ्यता ग्रहण गर्दै हुनको निमित्त विशिष्ट साहित्यकार, निकै आदरणीय, नेपाली साहित्य जगतमा अतुलनीय योगदान पुर्‍याउनुभएका ध्रुव मधुकर्मीज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गर्नको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको आतिथ्यता ग्रहण गर्दै हुनको निमित्त जापानी नागरिक रहेर पनि नेपाली भाषा, नेपाली कला, नेपाली साहित्यलाई सधैँ नजिकबाट नियाल्ने, सबै नेपालीको मन मनमा बस्ने आदरणीय हारुहितो नोजु सरलाई विशेष अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त साहित्यकार, आदरणीय व्यक्तित्व, जापानमा नेपाली साहित्यलाई सधैँ शिरमा बोकेर हिँड्ने डाक्टर कुमार बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि, शान्ति भूमि, तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
लेखेका शब्दहरूले सबैको मन छुन सकोस्। हामी अझै तपाईँको साहित्य कृतिहरू पढ्न आतुर छौँ भन्न चाहन्छु। महामहिमज्यूले यति बेला उहाँलाई स्वागत गर्दै हुनुहुन्छ। कृपया सबै साथीहरूले ताली बजाएर सम्मान व्यक्त गरिदिनुहोला। धर्मपत्नी आदरणीय भाउजूलाई यति बेला महामहिम राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीज्यूले स्वागत गर्दै हुनुहुन्छ। उहाँलाई पनि जापान बसाइ सुन्दर बसाइको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँले अतुलनीय योगदान दिनुभएको थियो। त्यसको निम्ति पनि हामी उहाँलाई स्मरण गर्छौँ। त्यो सँगै रामायण जस्तो कृतिलाई संस्कृतबाट उल्था गरेर नेपाली भाषामा ल्याउने पहिलो व्यक्ति आदरणीय भानुभक्त आचार्यजी हुनुहुन्छ। उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छौँ।
प्रमुख अतिथि, नेपाली साहित्यका एक धरोहर, विशिष्ट साहित्यकार र मेरा घनिष्ठ मित्र आदरणीय श्री ध्रुव मधिकर्मीज्यू, जापानको नेपाली समाज, यसै गरी जापानको नेपाली साहित्यिक समाजका अग्रगण्य साथीहरू, आजका समारोहका विशिष्ट अतिथि आदरणीय श्री प्रकाश पौडेल माइलाज्यू, आदरणीय डाक्टर कुमार बस्नेतज्यू, आदरणीय श्री विष्णु घिमिरेज्यू, जापानी मित्र जसले नेपाली भाषा, साहित्य र संस्कृतिको उत्थान र विकासमा महत्त्वपूर्ण योगदान पुर्याइरहनु भएको छ, समारोहका विशिष्ट अतिथि आदरणीय श्री हारुहितो नोजुज्यू, समस्त जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट र जापानमा रहेर नेपाली साहित्यको सिर्जनामा अनवरत लागिरहनुभएका स्रष्टा दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र यो समारोह मार्फत जापानमा बसेर लेखिरहनुभएका सबै आदरणीय स्रष्टाहरू र विभिन्न देशहरूमा र स्वदेशमा रहनुभएका स्रष्टाहरूमा पनि हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। आज सर्वप्रथम म मेरो एकदमै घनिष्ठ साथी हो, हामी चाहिँ यो समारोहमा मात्रै तपाईँ यताउति हो, नत्र मेरो एकदमै तिमी तिमीको साथी हो ध्रुव मधिकर्मी। र आज ध्रुवजीलाई अनि श्रद्धेय भाउजू श्रीमती रति देवी मधिकर्मीज्यूलाई म नेपाली राजदूतावासको तर्फबाट, राजदूतावास परिवारको तर्फबाट र हजुरहरू सबै जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, स्रष्टा, लेखक, साहित्यकारहरूका तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र ध्रुवजीको यो संक्षिप्त भ्रमण साहित्यिक, सांस्कृतिक, बौद्धिक, प्राज्ञिक हिसाबले पनि अविस्मरणीय, सफल, सार्थक र सुखद रहोस् भन्ने हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। अभियन्ताको रूपमा, स्रष्टाको रूपमा र जापानको नेपाली समाजको एक शुभेच्छुकको रूपमा र मेरो साथीको रूपमा मैले हारुहितो नोजुज्यूलाई, एकजना मात्रै जापानी साथी कसलाई बोलाउँ भनेर हामीले सल्लाह गरेर हारुहितो नोजुज्यूलाई बोलाएका म हारुहितो नोजुज्यूलाई पनि यो समारोहमा आदरपूर्वक म स्वागत गर्न चाहन्छु। त्यो कृतिमा पनि मैले ध्रुवजीको गजलहरू, तिनवटा गजलहरू, पाँचवटा गजल त्यसमा चाहिँ ध्रुवजीको गजल पनि हामीले समावेश गरेका छौँ। अब आरोहण भन्ने साहित्यिक द्वैमासिक पत्रिकाको सम्पादक हुनुहुन्थ्यो। अहिले चाहिँ त्यो पत्रिका निरन्तर हुन सकेको छैन। अब ध्रुवजीको पनि अनेक व्यस्तता। आरोहण साहित्यिक द्वैमासिक भन्ने एकदम चर्चित, स्थापित, लोकप्रिय साहित्यिक पत्रिका हो नेपालमा। पछि त उहाँ पुनर्जागरण साप्ताहिकै सम्पादक हुनुभयो। माधव सिंह बस्नेत दाइले चलाउनु भएको त्यो पुनर्जागरण भन्ने समाचार पत्र नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा ठुलो प्राज्ञिक बौद्धिक सारथी हो। त्यो पत्रिकाकै पुनर्जागरण साप्ताहिक पत्रिकाको ध्रुवजी सम्पादक हुनुहुन्थ्यो। अनि ध्रुवजी सम्पादक भएको बेलामा मेरै कति मैले स्तम्भहरू लेख्थेँ त्यहाँ। मेरो अन्तर्वार्ता पनि छापिएको छ पुनर्जागरणमा, तर त्यो साहित्यिक अन्तर्वार्ता चाहिँ ध्रुवजीको चाहिँ लेखकको रूपमा, सम्पादकको रूपमा, साहित्यिक अभियन्ताको रूपमा, सङ्घ संस्थाको सञ्चालनमा त्यो क्रियाशीलताले गर्दा ध्रुवजी हाम्रो पुस्ताको, मेरो पुस्ताको भनौँ न, हामी 36 सालको सेरोफेरोमा अगाडि बढेको पुस्ताको एक स्तम्भ ध्रुव मधिकर्मी, एक धरोहर। र मलाई पनि, मैले पनि लोभ गर्ने, ईर्ष्या गर्ने प्रतिभा हो ध्रुव मधिकर्मी। र अनि पछि जागिरको सिलसिला, म चाहिँ जागिरको सिलसिलामा विभिन्न देशहरूमा बस्न थालेँ। अनि ध्रुवजी चाहिँ पछि धेरै ढिलो गरेर रेडियो नेपालमा जागिरी हुनुभयो। तपाईँहरूले कतिको याद गर्नुभएको छ, रेडियो नेपालमा नेवारी समाचार वाचन गर्नुहुन्थ्यो ध्रुवजीले। अनि हामी ध्रुवलाई जिस्काइरहन्थ्यौँ, ध्रुव मधिकर्मी पाखे समाचार कुचल भनेर जिस्काइरहन्थ्यौँ। नेवारी समाचार बिहानको 9 बजेको पछि, होइन, 9 बजे पछि नेवारी समाचारको। त्यसैले उहाँको समाचार कर्ममा, सञ्चार कर्ममा पनि योगदान छ। र आज पनि अब अवकाश प्राप्त जीवनमा पनि भक्तपुरको काठमाडौँलाई केन्द्र गरेर र नेपाली लेखक सङ्घको र नेपाल प्रज्ञा प्रतिष्ठानकै सदस्यको रूपमा पनि ध्रुव मधिकर्मीको नेपाली भाषा र साहित्यको उत्थान र विकासमा महत्त्वपूर्ण योगदान छ। नेपाल प्रज्ञा प्रतिष्ठानकै उहाँ सदस्य हुनुहुन्छ। लामो योगदान। अब म साथी भएर यति प्रशंसा मैले गरिरहनु पर्दैन। ध्रुव मधिकर्मी आफै एउटा नाम, आफै एउटा परिचय, आफै एउटा पहिचान र आफै एउटा प्रतिष्ठा हो ध्रुव मधिकर्मी। आज यति प्रतिष्ठित मित्रलाई, नेपालको एक प्रतिष्ठित साहित्यकारलाई यो राजदूतावासमा, यो जापानको आँगनमा स्वागत गर्न पाउँदा, हजुरहरूसहित स्वागत गर्न पाउँदा मैले हर्षित र गौरवान्वित महसुस गरेको छु। अब साथीहरूको अब जापानमा को नेपाली साहित्यको, भाषाको उत्थान, नेपाली संस्कृतिको संरक्षण र सम्वर्धनमा यहाँ आज सङ्ख्या कम होला, तर साङ्केतिक रूपमा महत्त्वपूर्ण उपस्थिति छ यो राजदूतावासमा। नेपाली भाषाको, नेपाली साहित्यको, नेपाली संस्कृतिको, नेपाली समाजलाई नै एउटा अग्रगमनतिर दिशानिर्देश गर्नलाई खटिरहनुभएका, अहोरात्र खटिरहनुभएका, लागिरहनुभएका प्रतिबद्ध र प्रयत्नशील साथीहरूको आज उपस्थितिले मैले गौरवान्वित महसुस गरेको छु। म सबै साथीहरूलाई अहिले सबै म एक एक विशेषता म भन्न सक्छु, तर यो समयले म त्यतातिर लाग्दैन। प्रकाश पौडेल माइलाज्यू, डाक्टर कुमार बस्नेतज्यूले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजकै, विश्वभरिकै नेपाली साहित्यकै नेतृत्व गर्नुभएको छ। अनि अहिले हाम्रो रबिन शर्माजीले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको अन्तर्राष्ट्रिय परिषदकै सचिवको रूपमा पनि हुनुहुन्छ। सबै साथीहरूको यहाँ योगदान छ। त्यसैले अब हाम्रो महेन्द्रजी राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानकै अध्यक्षको रूपमा पनि कार्यरत हुनुहुन्छ। त्यसैले भाषा, साहित्य र संस्कृति खासै भन्ने हो भने अब त यस्तो देशमा छौँ जहाँ उपन्यासै जन्मेको देश हो यो त। हुन त पाश्चात्य साहित्यमा युरोपको, बेलायतको, पछि गएर अमेरिकाको ठुलो योगदान छ, तर नोबल भन्ने कुराको सबभन्दा सुरुवात त यही देशबाट भएको, उपन्यासको आरम्भ बिन्दु भएको देश, हाइकु ताङ्काको त यो मौलिक भूमि नै यो देशमा छौँ। अनि नोबेल प्राइज, साहित्यमा नोबेल पुरस्कार पनि तीन तीनजना स्रष्टाहरूले, यासुनारी कावाबाताले 1968मा हामी नजन्मिँदै या भर्खर जन्मेको बेलामा यासुनारी कावाबाताले साहित्यमै नोबेल पुरस्कार पाउनुभयो। अनि 1994मा फेरि केन्जाबुरो ओए भन्नेले साहित्यमै नोबेल पुरस्कार पाउनुभयो। अनि भर्खरै म बेलायतमा राजदूत हुँदाखेरि काजुओ इसिगुरो भन्ने, अहिले चाहिँ उहाँ पलायन भएर बेलायतमा बस्नुहुँदो रहेछ, जापानी साहित्यकारले 2017, सन् 2017मा म बेलायत हुँदाहुँदै जापानी साहित्यकारले बेलायतमा, उहाँ बेलायत बस्नुहुन्छ अहिले। हो, तीन तीनजना साहित्यमा नोबेल पुरस्कार पाएको देश हो। साहित्यमा पनि विज्ञान, भौतिक विकास, आर्थिक विकास, समृद्धिमा त यो देश संसारमा अब्बल छँदैछ, साहित्यमा पनि अब्बल देश हो। र त्यस्तो समृद्ध, सुशिक्षित, सुविचारित देशमा बसेर साहित्य लेखिरहेका हामी साथीहरू भाग्यमानी छौँ भन्न चाहन्छु म ध्रुवजीलाई। र हाम्रो अब ध्रुवजीले देखेर र हामी जापानवासी साहित्यकार लेखकहरूलाई भेटेर जाँदाखेरि जापानमा हाम्रा साथीहरू नेपाली भाषा र साहित्यको संरक्षण र सम्वर्धनमा लागिरहेका छन्, प्रतिबद्ध छन्, प्रयत्नशील छन् भन्ने सन्देश नेपालतिर पनि सुनाइदिनु होला। अब यहाँ दुईजना बहिनीहरू हुनुहुन्छ, म त बहिनी नै भन्छु। सरिताजीको भर्खरै हामीले अग्नि सरिता भन्ने एउटा उत्कृष्ट काव्यकृति लोकार्पण गऱ्यौँ, लोकप्रिय पनि भइरहेको छ। अत्यन्त सुविचारित र साहित्य ललित लालित्यले भरिएको त्यो कृतिको लागि म सरिता बहिनीलाई धेरै बधाई भन्न चाहन्छु। यो नारी क्षेत्रबाट मात्रै नभनेर यो साहित्यिक समाजकै लागि एउटा दियालो जस्तो भइरहनु भएको छ, सरिता बहिनीलाई म धेरै बधाई भन्न चाहन्छु। अनि अहिले ग्रीष्म बहिनीको किताब अर्को हप्ता हामी लोकार्पण गर्दैछौँ। किताबको नामै राम्रो छ, 101 सङ्घर्ष। अनि मैले बहिनीलाई सोधेँ, यो 101 चाहिँ किन लेख्नु भएको, कि 101 सङ्घर्ष लेख्नु नि भनेर भने, होइन यसको अर्थ छ भन्नुभयो। अनि मैले त्यो अर्थ सुनेपछि ग्रीष्माको त्यो वैयक्तिक जिन्दगीको सङ्घर्ष, साहित्यिक सृजनात्मक सङ्घर्ष दुइटै अनुकरणीय, उदाहरणीय जस्तो लाग्यो मलाई। अब त्यो कृतिको विमोचनमा बाँकी कुराहरू बोल्नुहोला। त्यसैले हाम्रा बहिनीहरू पनि यहाँ भाइहरू सँगसँगै कुम जोडेर अगाडि बढिरहनु भएको छ। प्रशंसनीय, सराहनीय छ। बेलायत जापानको नेपाली साहित्य समाज पनि म बसेको बेलायतको साहित्यिक समाजभन्दा कम छैन, कति हिसाबले अगाडि छ भन्न चाहन्छु। म सबै साथीहरूलाई अब लागिरहनु भएको छ, अझ प्रेरणा दिन सकौँ। मैले अब यो अर्को वर्ष मेरो कार्यकालको अन्तिम वर्ष र नेपाल र जापानको कूटनैतिक दौत्य सम्बन्ध स्थापना भएको 70औं वार्षिकोत्सव छ र हामीले त यहाँ योजना गरेका छौँ कि 70वटा कार्यक्रम चाहिँ गर्ने, साना ठुला कार्यक्रमहरू हामीले मुनाबदनलाई जापानी भाषामा अनुवाद गरेर फेरि प्रकाशन गर्ने, नासो कथा सङ्ग्रहको पुनर्प्रकाशन गर्ने, नेपाल जापान साहित्य महोत्सव गर्ने, यी अनेक कार्यक्रमहरू राखेर साहित्यिक, बौद्धिक, प्राज्ञिक, खेलकुद जे जे गर्न सकिन्छ साना ती ठुला गरेर 70वटा कार्यक्रम गरेर म यो देशबाट बिदा लिन्छु, ताकि यहाँहरूले एउटा यस्तो राजदूत आएको थियो भनेर सम्झिनु होला। भाषा हेर्दाखेरि साधारण कुरा हो जस्तो देखिन्छ, तर यो भाषाको जातिसँग सम्बद्ध हुन्छ। नेपाली जाति मैले भन्न खोजेको चाहिँ भाषाको जातिसँग सम्बद्ध हुन्छ, भाषाको संस्कृतिसँग सम्बद्ध हुन्छ, भाषाको बौद्धिकतासँग सम्बन्ध हुन्छ, भाषाको राष्ट्रियतासँग सम्बन्ध हुन्छ, अब भाषाको परिचय र पहिचान र प्रतिष्ठासँग सम्बन्ध हुन्छ। त्यसैले भाषा नबिर्सौँ। हामी त बिर्सेनौँ, हामी त नेपालबाट आएका भयौँ, तर हाम्रा हुर्किँदै गरेका छोराछोरी र भाइ बहिनीहरू, हाम्रो सुप्रिया होइन, स्प्रिया छोरीहरू जस्तो हुर्किँदै गरेको छोरीहरूलाई भाषाको, साहित्यको, संस्कृतिको मर्म यस्तै कार्यक्रमहरूले हामीले देखाउँदै जानुपर्छ। हामीलाई स्प्रिया जस्तो छोरीहरू धेरै चाहिएको छ। यति चाख मानेर यस्तो कार्यक्रममा आउने स्प्रिया जस्ता सयौँ छोरीहरू, हजारौँ छोरीहरू हामीलाई जापानमा चाहिएको छ। र यस्तै कार्यक्रमहरूले, बौद्धिक प्राज्ञिक कार्यक्रमहरूले, साहित्यिक सांस्कृतिक कार्यक्रमहरूले छोरीहरूलाई, बहिनीहरूलाई प्रेरणा मिल्छ। यो बाटो पनि हामी नभुलौँ। त्यसैले भाषाले ठुलो योगदान गर्छ। मैले अस्ति एउटा के कार्यक्रममा चाहिँ बोलेको थिएँ, हाम्रो धेरै सभ्यताको लामो इतिहास चाहिँ छैन। बेलायतमा हाम्रो मदन पुरस्कार गुठीको सदस्य सचिव हुनुहुन्छ कनक दीक्षित दाई बेलायत आउनुभएको थियो। अनि हामी मेरो घरमा मैले चाहिँ एउटा सानो सानो कार्यक्रम गरेर दाईलाई बोलाएको थिएँ। अनि हामीले छलफल गऱ्यौँ त्यो कार्यक्रममा, नेपाली सभ्यताको इतिहास कति लामो छ। अब भाषाको त मैले त्यो कार्यक्रममा बोलेको थिएँ। जम्मै 1312मा त्यो अशोक चल्लले ताम्रपत्रमा हाम्रा आली अटल करी अक्रिया छु भनेर त्यो 1312को हुम्लाको रेलिङ गुम्बामा एउटा ताम्रपत्र छ त्यहाँ राजा अशोक चल्लको पालामा। अनि 1312बाट आज 2082 गर्दा जम्मै 770 वर्षको हाम्रो सब भाषाको उत्थान भएर आएको जम्मै 770 वर्षमा यतिका साहित्यकारहरू भइसक्यौँ। अब त्यो दिन कनक दाईसँग हामीले कुरा गरिरहँदा नेपालीहरूले जुत्ता लाउन सिकेकै 100 वर्ष पुगेको रहेछ। राणाकालमा 1990को भुइँचालो ताकासम्म परालको जुत्ता लाएर हिँड्ने नेपाली आज हामी यति माथि पुगिसकेको छौँ। माथि त पुगेको भन्नुपर्छ, हामी सधैँ पछाडि परेको छैनौँ भन्न मिल्दैन। हाम्रो सभ्यता राणाहरूले मात्रै, राजाहरूले मात्रै जुत्ता लाउने चलन रहेछ, त्यो पनि मुगल शैलीको जुत्ता लगाउने चलन भएको देशमा नेपाली जनताले जुत्ता लगाएको 100 वर्ष पनि भएको छैन। सभ्यता त्यति लामो छैन हाम्रो। तर मैले बेलायतमा एकचोटि अक्सफोर्ड विश्वविद्यालयमा, एकचोटि लन्डन स्कुल अफ इकोनोमिक्समा बोल्न, वक्ताको रूपमा मलाई राजदूतको रूपमा बोल्न बोलाउँदाखेरि मैले उहाँहरूलाई भनेको थिएँ, हाम्रो सभ्यता तिमीहरूभन्दा पछाडि चाहिँ छैन। मैले एउटा उदाहरण दिएको थिएँ, तिमीहरूको आज सन् 2017 हुँदा हामी चाहिँ 2074 साल गणना गरिरहेका छौँ, तिमीहरूभन्दा 57 वर्ष अगाडि छौँ। हाम्रा पुर्खाहरूले सम्बत गणना गर्नु भनेको ज्योतिष मात्रै होइन नि, गणित पनि हो नि त, त्यसमा सभ्यता पनि जोडिएको छ नि त। उनीहरूले सम्बत सुरु गर्नुभन्दा 57 वर्ष अगाडि नै सम्बत त यही आर्यद्वीपमा सुरु भएको रहेछ नि त। आर्यद्वीप भनेपछि नेपाल, भारत यही खण्ड त हो। त्यसमा हाम्रा ऋषिमुनिहरूले त्यो त गरेका रहेछन्। अब अझ त्यो 2500 वर्ष अगाडि त्यो गर्दै जाँदा त हामीले बुद्धको कुरा पनि त भन्नु पर्यो। आज जापानका हरेक सहरहरूमा म बुद्ध मन्दिरहरू पुगिरहेको हुन्छु राजदूतको रूपमा पनि, त्यसै पनि एउटा श्रद्धाले पनि जान्छु। अनि भगवान बुद्धले 2550 वर्ष अगाडि न त्यतिखेर हवाईजहाज थियो न पानी जहाज थियो, कसरी कपिलवस्तु हुँदै भारत हुँदै तिब्बत हुँदै चीन हुँदै कोरिया हुँदै कसरी यहाँ जापानमा आइपुग्यो त? केही न केही ज्योति त होला, केही न केही प्रकाश त होला, शान्तिको, अहिंसाको, मानवताको केही प्रकाश त होला नि। आजको जस्तो संसारको विकास भएको बेला त होइन नि त। त्यो ज्योति फैलेकै मान्नुपर्छ नि त। त्यो ज्योति फैलाउने भगवान गौतम बुद्धका सन्तानहरू गौरव पनि गर्नुपर्छ। सधैँभरि हीनताभास, सधैँभरि लघुताभास राखेर मात्र हुन्छ। त्यसैले केही कुरा हो, भौतिक विकासमा जुत्ता हामीले 100 वर्ष अगाडि पनि सुरु गर्न सकेनौँ होला, तर बुद्धि 100 वर्षभन्दा धेरै अगाडि हामीले सुरु गरेका छौँ। त्यो गौरव पनि हामीले बोध गरेर अगाडि बढ्नुपर्छ। म साथीहरूलाई अघि दुईटा बहिनीहरूको उदाहरण दिएँ, नयाँ नयाँ कृतिहरू निकालौँ। ध्रुवजी जस्तो साथीहरू प्रज्ञा प्रतिष्ठानमा अझै पनि नेतृत्व गरेर बसिरहनु भएको छ। नेपालमा विभिन्न सङ्घ संस्था समाजमा नेतृत्व गरेर क्रियाशील हुनुहुन्छ। हाम्रा कृतिहरू प्रकाशन गरौँ। मैले त यहाँ धेरै साथीहरूलाई, म चाहिँ यो जापानका कविहरूको, जापानका कथाकारहरूको, गजलकारहरूको, हाइकुहरूको कृति प्रकाशन गर्ने तयारी गरिरहेको छु। बेलायतमा मैले चाहिँ बेलायतमा नेपाली कविता त्यो साझा प्रकाशनले छापेको छ। बेलायतमा नेपाली कथा, बेलायतमा नेपाली गजल, बेलायतमा नेपाली मुक्तक, बेलायतमा नेपाली नाटक र बेलायतमा नेपाली निबन्ध प्रज्ञा प्रतिष्ठानमा बुझाएर आएको छु। त्यो चाहिँ त्यसैले त्यसै गरी म यो जापानमा पनि साथीहरूको एउटा सङ्ग्रह निकाल्ने, त्यो यो 70औँ वर्षगाँठ अन्तिम वर्ष पनि हुन्छ, त्यो बेला गर्ने भन्ने राखेको छु। म साथीहरू सबैलाई स्वागत गर्न चाहन्छु, बधाई दिन चाहन्छु र यो एकता, यो सौहार्दता, यो शिष्टता रहोस्। शिष्टता नै विशिष्टताको प्रतीक हो, त्यसले प्रतिबिम्ब गर्छ। साहित्यकारहरू शिष्ट पनि हुन्छन्, कोमल पनि हुन्छन् र मर्मस्पर्शी पनि हुन्छन्। त्यो भावनालाई, त्यो सद्भावनालाई, त्यो सद्भावनालाई हामी कायम गरौँ। यति भनेर म ध्रुवजीलाई, भाउजूलाई फेरि पनि साथीहरू सबैका तर्फबाट, जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ यसलाई एउटा काव्य, यो चाहिँ रबिन र मैले सल्लाह गऱ्यौँ, एउटा केही कार्यक्रम गर्न सोचेँ रबिन भनेर भने, अनि दाइ गरौँ भनेर भन्नुभयो। अनि त्यसो के नाम दिने भनेर, अनि नेपाली काव्य गोष्ठी भन्नु। त्यो फेरि किन अरू धेरै भाषणहरू त अरू कार्यक्रमहरूमा भइरहेको हुन्छ। शुद्ध कविताहरू सुनौँ, सुनाउँ, अनि कविताहरू या हाइकु या गीत गजल पनि मुक्तक पनि यो राजनीतिक जातीय विद्वेष फैलाउने यस्तो चाहिँ नगरौँ। यो राजदूतावासको छानोमुनि बसेको हुनाले शुद्ध साहित्य सुनौँ, भाषण नगरौँ, सम्बोधन पनि गर्नु पर्दैन, सिधै आफ्नो कविताको, गीतको, गजलको, मुक्तकको, हाइकुको शीर्षक भनेर सुरु गर्दा हुन्छ। हामी सबै हामीलाई सम्बोधनै गरिरहनु पर्दैन, हामी यसै सम्बोधित छौँ।
चपला अपलाहरू एक सुरमा, गुणकेशरीको फुलली शिरमा, हिँड्न्या सखीली कन वरिपरि, अमरावती कान्तिपुरी नगरी। यति छन् भनी गन्नु कहाँ धनियाँ, खुसी छन् मनमा बहुतै दुनियाँ। जनकी यसरी सुखकी सगरी, अलकापुरी कान्तिपुरी नगरी। कहीँ भोट र लन्डन चीन सरी, कहीँ कालभरि गल्ली दिल्ली सरी, लखना पटनौ मद्रास सरी, अलकापुरी कान्तिपुरी नगरी। तरबार कटार घुँडा खुकुरी, पिस्तोल र बन्दुकसम्म भिरी, अति सुर र वीर भरी नगरी, छत कुनसरी कान्तिपुरी नगरी। रिस राग कपट छल छैन जहाँ, तब धर्म कति छ कति छ यहाँ। पशुका पति छन् रखबार गरी, शिवकी पुरी कान्तिपुरी नगरी। आज 212औं भानु जयन्ती हामीले यो राजदूतावासको प्राङ्गणमा मनाइरहँदा मैले मनभित्रैबाट 212 वर्ष अगाडि जन्मिनु भएको भानुभक्तको अनुसरण गर्दै केही मुक्तक केही गजल र केही कविता लेख्ने प्रेरणा पाएकोमा उहाँलाई अन्तर्हृदयको अन्तस्करणबाट धेरै धेरै नमन गर्न चाहन्छु। जापान आउँदा सपनाको खात लगाएर आएको, जागिर पाउन मठ मन्दिर सबैतिर धाएको। जापान आउँदा सपनाको खात लगाएर आएको, जागिर पाउन मठ मन्दिर सबैतिर धाएको। नेपालभन्दा बढी तछाड मछाड हुने रहेछ यहाँ त, मिठा मिठा कल्पना सब उडी धुवाँ धुवाँ भएको। धन्यवाद। अर्को एउटा यो चाहिँ अब साँच्चीकै मैले भानुभक्तलाई अर्पण गर्न चाहेको थिएँ। त उहाँ जस्तै उहाँकै पाइला पछ्याएर म पनि अमर कवि बन्ने त इच्छा राख्छु, तर हेरौँ के कति योगदान दिन सकिन्छ। त्यही भएर मैले यो आफ्नो अलिकति भानुभक्तलाई अर्पण गरेर लेखेको अर्को मुक्तक छ। म मर्दा कसैको नजर झुक्न नपरोस्। म मर्दा कसैको नजर झुक्न नपरोस्, चले गृह नै युद्ध मेरो सहर झुक्न नपरोस्। म मर्दा कसैको नजर झुक्न नपरोस्, चले गृह नै युद्ध मेरो सहर झुक्न नपरोस्। गरेको छु मनमा हरदम भक्ति लगाई, गरी घात मित्रलाई भन्दा अधर झुक्न नपरोस्। Thank you so much सबैजनालाई म ग्रीष्म पौड्यालको तर्फबाट मुरी मुरी धन्यवाद र 212औँ भानु जयन्तीको उपलक्ष्यमा सबैमा मङ्गलमय शुभकामना।
धेरै धेरै धन्यवाद दिन चाहन्छु निकै सुन्दर रचनाको निमित्त आदरणीय गायत्री पौडेलज्यूलाई।
हामीलाई हजुरहरूको धेरै याद छैन, उसो त हजुरलाई सम्झिनु पनि छैन। आवश्यकता थियो छोडेर भाग्नुभयो, जसले खोजेका थिए उसैसँग टाढिनुभयो, जसले चाहन्थे उसैलाई बिर्सिदिनुभयो, मत दिनेको मन रुवाउनुभयो, पर्म लगाउनेको धर्म बिर्सिनुभयो, बास दिनेको सास लिनुभयो, विश्वास बगाइदिनुभयो, सपना भत्काइदिनुभयो, भरोसा तोडिदिनुभयो, सिद्धान्त बिर्सिदिनुभयो, बोलेको बिर्सिदिनुभयो। हामी सबैले आफ्नै ठानेका थियौँ, सुख दुःखको साथी मानेका थियौँ, सत्कर्मले पुजेका थियौँ। ओहो हजुर त नेता भएर पो निस्किनुभयो, ओहो हजुर त नेता भएर पो निस्किनुभयो। हस्, धन्यवाद।
上野公園、上野公園、桜咲いてる、みんな元気だ。上野公園、桜咲いてる、みんな元気だ。あふれそう、あふれそう、あなたの気持ち、川の波。あふれそう、あなたの気持ち、川の波。 तेस्रो छ। 晴れた日に、晴れた日に、桜がいっぱい、友と一緒。晴れた日に、桜がいっぱい、友と一緒。 हस्, धन्यवाद।
दुनियाँभरको पीर एकातिर अनि उनको तस्बिर एकातिर। दुनियाँभरको पीर एकातिर अनि उनको तस्बिर एकातिर, भगवान छौ भने भेटाइदेऊ, भगवान छौ भने भेटाइदेऊ, म एकातिर मन्दिर एकातिर। दुनियाँभरको पीर एकातिर अनि उनको तस्बिर एकातिर, हातमा कोदालो भएपछि, हातमा कोदालो भएपछि छाडिदेऊ सम्म भिड एकातिर, दुनियाँभरको पीर एकातिर अनि उनको तस्बिर एकातिर। धन्यवाद।
बारी गरेर ओल्लो गाउँबाट पल्लो गाउँसम्म सुम्पिँदा त आमाले महिनौ भात खाएकी थिइनन्। दिदीलाई बिहेबारी गरेर ओल्लो गाउँबाट पल्लो गाउँसम्म सुम्पिँदा त आमाले महिनौ भात खाएकी थिइनन्। छोरीको सुर्तामा त्यही बखत मैले आमालाई सम्झाएको थिएँ। त्यही बखत मैले आमालाई सम्झाएको थिएँ। आमालाई भनेको थिएँ, पल्लो गाउँ न हो आमा, घाम अस्ताएपछि हिँडे पनि आइपुग्छिन् दिदी। यो बाटो भएर हिँडिरहने बटुवाहरूसँगै खबर पठाए पनि आइपुग्छिन् दिदी। मोबाइल छ क्यारे, कसैलाई लौ न फोन हानिदेऊ भने पनि त आइपुग्छन् दिदी। सुर्ता नलिनु आमा, त्यही पारी न हो दिदी गएको। गाउँमा मर्दा पर्दा दिदी आउँछिन्, आँसु झर्दा दिदी आउँछिन्। खुब सम्झाएको थिएँ आमालाई, आमा बिस्तारै मानेकी थिइन्। आमा, दिदीले घर छोडेको वर्ष दिन नबित्दै मैले पनि त राहदानी बनाएँ। यसपालि कसरी सम्झाउँ तिमीलाई, म जाने त पल्लो गाउँ पनि होइन, कालीपारी पनि त होइन, नौडाँडा टाढा पुग्नु छ आमा, समुद्रै तरेर जानु छ, केही वर्ष नफर्किने गरी जानु छ आमा। चाडबाड सबै सबै भुलेर, मेलापात सबै सबै भुलेर, घरआँगन तिम्रो साथ सबै सबै भुलेर।
आमा बोल्न सकेको भए त यसपालि पनि खुब सम्झाउँथे होला। मुखै बाउन सकिन यसपालि त। हर दुःख तिमीलाई सम्झाएको तिम्रो छोराले, हर खुसी तिमीलाई हाँसाएको तिम्रो छोराले यसपालि हारेको छ। युद्ध मैदानमा युद्ध हारे जस्तै तिम्रो काखसँग। आमा तिमीलाई सम्झाउँछु भनेको, आमा तिमीलाई सम्झाउँछु भनेको, आफ्नै आँखा बगिगएछन् तिम्रो सामु। यसपालि तिमीलाई सम्झाउन सकिन, केवल बुझिदिनु आँसुको भाषा। धन्यवाद।
सुन्दर छैन तिमी बिना यो आँगन सुन्दर छैन, नयनभित्र हाँस्ने उज्यालो छैन, नयनभित्र हाँस्ने उज्यालो छैन। फुल बिनाको माली के सार्थक हुन्थ्यो, फुल बिनाको माली के सार्थक हुन्थ्यो, बगैँचाभरि बासना मनभरि छैन, बगैँचाभरि बासना मनभरि छैन। बतासमा सुगन्ध म तिम्रै खोज्छु, बतासमा सुगन्ध म तिम्रै खोज्छु, तर पनि यो दिललाई राहत छैन, तर पनि यो दिललाई राहत छैन। नदी बग्छ तर किनार सुनसान छ, नदी बग्छ तर किनार सुनसान छ, पृथ्वी छ तिमी बिना जीवन छैन, पृथ्वी छ तिमी बिना जीवन छैन। फर्किआऊ उज्यालो ल्याइदेऊ, फर्किआऊ उज्यालो ल्याइदेऊ, नभए यो मनमा धड्कन छैन, तिमी बिना यो मनमा धड्कन छैन। हस्, धन्यवाद।
आँसु लेखिदिए। उसलाई पहाडको कविता लेख्न भनियो, उसले बाबुको छाती लेखिदियो। उसलाई नदीको कविता लेख्न भनियो, उसले सङ्गिनीको रजरज लेखिदियो। उसलाई हिमालको कविता लेख्न भनियो, उसले पुर्खाको शिर लेखिदियो। आकाशको कविता लेख्न भनियो, चुहिने छानो लेखिदियो। धरतीको कविता लेख्न भनियो, कहिले नभरिने मानो लेखिदियो। र अन्तिममा देशको कविता लेख्न भनियो, उसले पानाहरू नै खाली छोडिदियो। कस्तो अटेर कवि, कस्तो अटेर कवि। आकस्मिक बैठक बस्यो निर्णायकहरूको, गाईगुई चल्यो समालोचकहरूबीच। वरिष्ठ विशिष्ट पदवाला कदवाला सबैको एउटै राय आयो, कवितामा भाव आएन, कला आएन। कवितामा भाव आएन, कला आएन, बिम्ब प्रतीक कविले कतै देखाएन। निष्कर्ष निकाल्यो बैठकले, यो त कविता नै भएन, यो कविले कविता लेख्नै सकेन, यो कविले कविता लेख्नै जानेन। अटेर कविलाई बहिष्कार गर्यो। वर्षौँ पहिले हराएको त्यही कवि अचेल भेटिन्छ सहरका गल्लीहरूमा, कहिले भट्टी पसल त कहिले मृगस्थलीमा, भरेर नसा कविता लेखिएका पानाहरूमा सल्काउँछ सिगरेट र उडाउँछ धुवा। भन्छ भन्छ कविहरू राजनीतिमा पसेपछि म कविताको देशबाट भागेको हुँ। कवि होइन त के हो, अक्षरहरू खरानी बन्न थालेदेखि म महाकवि भएको छु।
जलद बिजुलीको गगनमा जुरेको यो राम्रो गति असारे लगनमा बजेका हुन् झ्याली झिम झिम गरी बासहरूमा हरियो दोसल्ला भिडी नगपुरेतै छ विधिमा मयुरीको बोली श्रुतिपत हुँदा पद्धति भयो हावाले हल्लेको वन जति सबै मण्डप भयो। थिए सय श्रेणी उपरक दरीका दर पनि भयो शोभादायी रुचि र चटुवा नै सरी बनी भइन् पृथ्वी तन्न चौर छ कलेजा मखमली दुलाहाको रातो झलर पगरी भो हिम चुली बकुल्लाका ताती तरल गतिले आज नभमा उडे जन्ती जस्तै रस बस बढाएर मनमा। सितारे घुम्टी हुन् छम छम निशाका जुनकिरी भए।
कसले सोचेको थियो र रामायणको कथा गाउँको चौतारीमा बुढी आमाले सुनाउने दिन आइपुग्छ भनेर। तिमीले लेख्यौ, नलेख्नेलाई पनि लेख्न सकिन्छ, नबोल्नेलाई पनि शब्द दिई इतिहास बुनिन्छ। पिपलको छाया, खोलाको किनार, खेतका आलीमा टेको लाएर तिमीले उनेका कविता आज पनि गुन्जिन्छन् हाम्रो चेतनामा, हाम्रो आत्मामा। तिमी छौ हाम्रो अक्षरको गोरेटोमा, साहित्यको गगनमा पहिलो जुन बनेर टल्कने भानुभक्त। धन्य छ त्यो स्याउली जहाँ तिमी जन्मियौ, धन्य छ त्यो समय जहाँ नेपालीले आफ्नो भाषा पहिलोचोटि आफ्नै स्वरमा बोल्न थाल्यो। तिमी एउटा नाम होइन, तिमी सिङ्गो चेतना हौ, जहाँ हामीले बोल्ने भाषा होइनौ, स्वाभिमान पनि भेट्यौँ। हार्दिक नमन। धन्यवाद।
भाषा बोल्ने हामी, भाषा बोल्ने आत्मा हौँ हामी, भाषा बोल्ने आत्मा हौँ हामी, शब्दको संसार बनाउने थामी। भाषा बोल्ने आत्मा हौँ हामी, शब्दको संसार बनाउने थामी। भानुभक्तको कलम चल्दा नेपाली बोल्ने मुख मुस्कुराउँछ हर्षले नाची। संस्कृतको घेरो तोडेर उठे, जनजनको मनमा भाषा पोखे लेखे। संस्कृतको घेरो तोडेर उठे, जनजनको मनमा भाषा पोखे लेखे। रामकथा कविता बन्यो, देशको मुटुमा बग्यो भाग्यको रेखा। असारको बर्खा झैँ आयो प्रेरणा, घाँस काट्ने बुढोले दियो चिन्तनको ध्वनि। म मरेपछि के बाँकी रहन्छ, म मरेपछि के बाँकी रहन्छ, भानुको मनमा जाग्यो अमरत्वको गुनी। म मरेपछि के बाँकी रहन्छ, भानुको मनमा जाग्यो अमरत्वको गुनी। नभए भानु कहाँ जान्थ्यो लेखन सरल, नभए भानु कहाँ हुन्थ्यो लेखन सरल, कसरी पो हुन्थ्यो भावको यस्तो जल। नभए भानु कहाँ हुन्थ्यो लेखन सरल, कसरी पो हुन्थ्यो भावको यस्तो जल। उनको योगदान अमूल्य साँच्चै, उनको योगदान अमूल्य साँच्चै, भाषा संस्कृति अनि हाम्रो अस्तित्व बाँच्चै। आज पनि गुन्जन्छ छन्दमा उनको आवाज, आज पनि गुन्जन्छ छन्दमा उनको आवाज, शब्द विचार अनि आत्माको संवाद। आज पनि गुन्जिन्छ छन्दमा उनको आवाज, शब्द विचार अनि आत्माको संवाद। जय होस् भानुभक्त आदिकवि महान, जय होस् भानुभक्त आदिकवि महान, नेपाली हृदयको अटल सम्मान। राष्ट्रमा शब्दमा राष्ट्र खोज्ने कवि, भाषामा आत्मा भर्ने स्रष्टा, हाम्रा भावना संस्कृति र पहिचानलाई आफ्नो कलमले अमर बनाउने यस्ता साहित्यिक महानायकलाई आज आदरपूर्व सम्मान। हाम्रो भाषा हाम्रो गौरव। जय भानुभक्त। भानु जयन्ती 2082। धन्यवाद।
लागि पनि त पहिले जन्मिनुपर्छ, अर्थ रहोस् न जिन्दगीको अस्तित्व जोगिनुपर्छ। मृत्युको शोधपत्र जस्तो, मृत्युको शोधपत्र जस्तो मृत्युकै रङ्ग के खोजौँ। मृत्युकै लागि पनि त पहिले जन्मिनुपर्छ, अर्थ रहोस् जिन्दगीको अस्तित्व जोगिनुपर्छ। मृत्युको शोधपत्र जस्तो मृत्युकै रङ्ग के खोजौँ, यहाँ त हरपल जिन्दगी प्रयोगमा राखिनुपर्छ। यी सम्बन्धहरू पनि चप्पलका तुना झैँ लाग्छन्, यी सम्बन्धहरू पनि चप्पलका तुना झैँ लाग्छन्। कसलाई के थाहा कहाँ कुन बेला चुँडिनुपर्छ। यहाँ त हरपल जिन्दगी प्रयोगमा राखिनुपर्छ। ए नारी, ए नारी, अब तिमीले नै लिङ्गविहीन सन्तान जन्माऊ। ए नारी, अब तिमीले नै लिङ्गविहीन सन्तान जन्माऊ। जे जसरी हुन्छ त्यसमा बलात्कार रोकिनुपर्छ। कसलाई के थाहा कहाँ कुन बेला चुँडिनुपर्छ। यहाँ त हरपल जिन्दगी प्रयोगमा राखिनुपर्छ। भूगोलभन्दा अलिक पर देश खोज्नु पर्यो भने, भूगोलभन्दा अलिक पर देश खोज्नु पर्यो भने निर्धक्क आँखा चिम्लेर आमालाई सम्झिनुपर्छ। मृत्युकै लागि पनि त पहिले जन्मिनुपर्छ, अर्थ रहोस् जिन्दगीको अस्तित्व जोगिनुपर्छ। Thank you.
हिमाल हाँसेको, चरीको चिरबिर कोइलीको कोहो मुनाल नाचेको। असारे मौसम रोपै छ आज सिमसिमे झरीमा, रमाइलो छ नि गाउँघर सबै लेख र बेसीमा। साँझको बेला उकाली चढ्दा चरीले नाचेको, सरर बतास देउराली भन्ज्याङ हिमाल हाँसेको। देउराली नजिक बिसाउने हाम्रो क्या राम्रो चौतारी, लेख र बेसी गरेर आउँदा भेटाउने दौतारी। हरियो वनमा सिरसिरे बतास गुराँस फुलेको, चरीको चिरबिर कोइलीको कोहो मुनाल नाचेको। धन्यवाद।
नजरभित्रै नजरहरू फस्छन् कति बेला, सुटुक्कै मनमा कोही बस्छन् कति बेला। नजरभित्रै नजरहरू फस्छन् कति बेला, सुटुक्कै मनमा कोही बस्छन् कति बेला। छैन दिलको झ्याल ढोका, छैन, छैन दिलको झ्याल ढोका ताला चाबी, तर पनि दिलमा कोही बस्छन् कति बेला, सुटुक्कै मनमा कोही बस्छन् कति बेला। स्पन्दनमा प्यारको जुवा सोइला खेपी। यो जुवा सोइला भनेको आजभोलि त ट्र्याक्टर आएर प्रायः हराइसकेको छ। पहिला अलिक पुरानो जमानाका साथीहरूलाई हामीलाई थाहा छ, त्यही भएर स्पन्दनमा प्यारको जुवा सोइला खेप्दै पिरतीको जोतारोले, यो जोतारो पनि अहिले लगभग हराइसकेको छ। पिरतीको जोतारोले कस्छन् कति बेला, सुटुक्कै मनमा कोही बस्छन् कति बेला।
म सभा प्रमुख महामहिम डाक्टर ध्रुव बहादुर सुवेदीज्यू अनि प्रमुख अतिथि ध्रुव मैकर्मी सर र सम्पूर्ण उपस्थित साहित्य प्रेमी दाजुभाइ दिदीबहिनी र महिला तथा सज्जनवृन्द। आज यो 212औँ, होइन, जुन भानु जयन्तीको अवसरमा म एउटा कविता त नभनौँ, अलिकति थोरै अब वाचन गर्न चाहन्छु। एक दिन हारुहितो नोजु कान्तिपुरी नगरी पुगिगया। नेपाली भाषा सिकौँ भनी। अब त्यसपछि 43 वर्ष पुरा भएको छ। यति भन्दा मेरो दुई शब्द यति टुङ्ग्याउन चाहन्छु।
मेरो आत्मीय मित्र महामहिम राजदूत ध्रुव बहादुर सुवेदीज्यू, अब नेपाली भाषालाई माया गर्ने, हामीले जापान आउँदाखेरि नेपालीलाई त सम्झाउँछौँ नि, कम्तीमा नेपाली भाषाको विषयमा माया गर्ने र हामीले नेपालमा हुँदा नाम सुनेको व्यक्तित्व, अरूले हाम्रो भाषा पढेपछि जानेपछि हामीलाई त्यो व्यक्तिप्रति विशेष रुचि जान्छ। त्यस्तै व्यक्तित्वहरू हुन्छ हारुहितो नोजु अनि कुमारी जाङपो। यहाँ सबैसँग यो भेटघाटका लागि एकदम आभार व्यक्त गर्दछु। सबभन्दा पहिले म एउटा सानो कुरो भन्छु। यो आज भानु जयन्ती भएको हुनाले अब यो अघि नेपाली भाषा हाम्रो विकास सभ्यताको कुरो पनि आयो, त्यो छँदैछ। त्यो भानुभक्तले बोलीचालीको नेपाली भाषालाई त्यसरी साहित्यमा नउतारेको भए, रामायण जस्तो ग्रन्थलाई सामान्य बोलीचालीमा नल्याएको भए हाम्रो भाषा आज यो ठाउँमा पुग्ने थिएन। उहाँले त्यसरी सुरु गर्नुभएको त्यो साहित्य लेखनको रामायणको नेपालीकरणले गर्दाखेरि नै हामीले आज यो भाषाको यति ठुलो विकास गर्न पाएको हो। त्यसका लागि उहाँप्रति हार्दिक हामीले आदर आभार व्यक्त गर्नुपर्दछ। त्यो यद्यपि त्यो बेलाको भाषा अर्कै थियो, त्यसलाई कतिपयले असभ्य पुरानो के के भन्थे होला, त्यो आफ्नो ठाउँमा छ, तर त्यो प्रारम्भ त्यस्तो थियो। त्यसरी सुरु नगरिदिएको भए नेपाली भाषाले यो रूपमा आउने थिएन। आज यति धेरै नेपाली साहित्यका किताबहरू, कृतिहरू निक्लिरहेछन्, लेख्नेहरू उत्तिकै बढिरहेछन्। त्यो एउटा ठुलो हाम्रो लागि गौरवको विषय हो। अब हुँदाहुँदा सात समुद्र पारी नेपाल बाहिर पनि ठुलो नेपाल बनेको छ। नेपालभित्र नेपालभन्दा नेपाल बाहिर ठुलो नेपाल बनेको छ। अझ हामीले नेपालभित्र बस्दाखेरि भित्रको भन्दा हामी बाहिर हेर्छौँ, कहाँ कहाँ नेपालीहरू पुगेका छन्, कहाँ कहाँ नेपालले ठुलो नेपाल बनाएको छ, जापानमा, अमेरिकामा, बेलायतमा, अन्य देशहरूमा। अहिले अलिक बढी यो अमेरिका र त्यसपछि यो बेलायतमा होला बढी नेपालीको हामीले साहित्य विकास भएको कुरा। तर त्यसबाहेक पनि यहाँ पनि नेपाली साहित्य, नेपाली साहित्यलाई माया गर्ने व्यक्तित्वहरू आउनु भएको छ र उहाँहरूले पनि केही न केही गर्नुभएको छ, त्यो निकै ठुलो कुरो हो। र अहिले यहाँ आउनासाथ मलाई आएको पहिलो कार्यक्रमको निम्तो नै यो ग्रीष्म पौडेलजीको मुक्तक सङ्ग्रहको हो। त्यसो हुनाले अब त्यो बढी दिमागमा त्यही, त्यो कार्यक्रम कहिले होला, भेटौँला भन्ने हो। हामी अब जहाँ गए पनि कस्तो हुन्छ भने व्यक्तिको, को व्यक्ति गएको हो, त्यसले आफ्नो चिजलाई मात्रै हेर्छ, होइन त? जापानमा पढ्न आउनेले शिक्षालाई हेर्ला, इन्जिनियरले अर्को आफ्नो विषय होला, तर हामी भाषा साहित्यलाई माया गर्ने भाषा साहित्यसँग भिजेका व्यक्ति भयो हुनाले हामीले यहाँ जापान पुग्नासाथ हेर्ने वा सोध्ने भनेको यहाँ को को छन् लेख्नेहरू, को को छन् संस्थाहरू, के कस्ता साहित्यिक संस्थाहरू छन्। अब जापान आउनुभन्दा अगाडि मैले सुनेको एउटा नाम चाहिँ प्रकाश पौडेल माइला हो। किन अब यो उहाँको दुईवटा, एउटा चाहिँ संस्थागत रूपले हो, अर्को नेपालमा चाहिँ अहिले हाइकु पनि ठुलो विकास भइरहेछ। म नेपालीमा छु, नेपाल भाषामा एउटा हाइकुको संस्था छ, त्यहाँ 4-5 महिना मैले त्यो नेपाली भाषा नेवारीको हाइकुबारे समीक्षा पनि गरेँ। त्यो हुँदाखेरि प्रकाश पौडेलजीको पनि प्रसङ्ग आयो त्यहाँ हाइकुको बारेमा उहाँले निकै गहन अध्ययन गर्नुभयो। अनाहकमा पनि क्रुद्ध हामी भइरहेका छौँ, अनाहकमा पनि क्रुद्ध हामी खोजिरहेका छौँ कहीँ नभेटिने बुद्ध, हामी खोजिरहेका छौँ कहीँ नभेटिने बुद्ध। हत्या हिंसा र ईर्ष्याको आहालमा डुबेर चुर्लुम्म, हत्या हिंसा र ईर्ष्याको आहालमा डुबेर चुर्लुम्म, हामी लडिरहेका छौँ कहिले नजित्ने युद्ध। र अर्को कुरा, यो मुक्तकको म पृष्ठभूमि केही भन्दैन। म तपाईँहरूलाई कहिलेकाहीँ हामीले बोलेको, हामीले लेखेको शब्दले कहाँ कहाँ हामीलाई तरङ्गित गर्छ, के के सन्दर्भ हामीलाई जोड्छ, त्यो वास्तवमा पाठकले आफैले चाहिँ खोज्ने चाहिँ हो। लेखकले म यो विषयमा लेखेको, यसले यो भन्न खोजेको भन्ने कुरो चाहिँ आउँदैन। त्यो शब्दले, त्यो प्रसङ्गले पाठकले कुन मनस्थितिमा, कुन सन्दर्भमा त्यसलाई ग्रहण गर्छ, त्यहाँबाट त्यो भावको सम्प्रेषण हुन्छ। अर्को छ, खुलेर बोल्न पनि किन आनाकानी, खुलेर बोल्न पनि किन आनाकानी, पराईको दबाबमा छ जिन्दगानी, पराईको दबाबमा छ जिन्दगानी। आफ्नै खुट्टामा उभिएको दिन, आफ्नै खुट्टामा उभिएको दिन, फर्काउन सकिन्छ पानी र जवानी, फर्काउन सकिन्छ पानी र जवानी।
गण्डकीको खोज कतिको लामो छ यो सपनाको बाटो। कालीगण्डकीको खोज नजिकैबाट जिन्दगीको खोज गर्न केही शालिग्रामहरू समुद्रमा मिसिन आइपुगे। फराकिलो समुद्रमा खोजको ढुङ्गाले सपनाको बाटो तय गर्न, जीवनको लय समात्न त्यो भूगोलभन्दा कति माथि उड्नुपर्छ। बाले चोयाको ढुको बुन्दा बाँसघारीबाट, बाले चोयाको ढुको बुन्दा बाँसघारीबाट मैले त चराहरूलाई मात्र उडेको देखेको थिएँ। बाँसघारीबाट उडेको चरा बाँसघारीमै फर्कन्थ्यो। जीवनको लय समात्न, जिन्दगीको मिठो धुन सुन्न, सङ्घर्षको फल चाख्न, गण्डकीको खोजबाट भूगोलभन्दा पर पर बग्दै बग्दै पुगेका शालिग्रामहरू फर्कने बेला भयो। थाहा छैन, थाहा छैन मन कसरी रमाउँछ समुद्रको नुनिलो पानीमा।
जापानको त्यो आर्ट गरेको कपडामा गरेको छ।
यहाँको जापान भ्रमणले हामीलाई निकै खुसी दिलाएको छ। आगामी दिनहरूमा पनि यस्ता भ्रमणहरू जापानमा आएको बेलामा हामी तपाईँलाई भेट्न पाऊँ, नेपाल पुगेको बेलामा तपाईँको निवाससम्म पुगेर तपाईँको रचनाहरू
खोजेको पनि उपहार छ यहाँ।
हजुर।
ताली चाहिँ नरोक्नु।
हाम्रो प्रकाशनको एउटा चाहिँ यो गीतहरूको सङ्ग्रह।
हजुर। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सङ्ग्रह दूतावासको कार्यालयमा रहनेछ, हामी पढ्नेछौँ। सँगै तपाईँ नेपाल पुगिसकेपछि यहाँको साथीहरूलाई कृपया।
अनि उहाँलाई पनि एउटा हाम्रो चाहिँ यो चाहिँ मेरो गजलको सङ्ग्रह, अरूलाई म पछि उपलब्ध गराउँदा हारुतिज्यूलाई।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो दोस्रो पुस्ता हो कि, अनि यति मिठो कविता सुनाउनुभयो मलाई। त्यो अमेरिकामा एकजना छोरी हुनुहुन्छ, त्यो युट्युबमा कविताहरू राखिराख्नुहुन्छ। आज स्पृहा छोरीको त्यो स्वर वाचन गर्ने शैली, कण्ठ नै मलाई एकदमै राम्रो लाग्यो। यो आमा बुवाको पनि होला, यो साह्रै मिठो लाग्यो। त्यो युट्युबमा त्यो उहाँले त्यो आमा कविता, भीमनिधि तिवारी, कविवर भीमनिधि तिवारीको महिना माघ थियो भन्ने त्यो कविताहरू उहाँले युट्युबमा राख्नुहुन्छ। छोरीले त्यो स्पृहाले हेर्नु, स्वर एकदमै मिठो लाग्यो, लय प्रष्ट छ, सब त्योलाई कायम गर्नु अनि आफ्नो मौलिक पनि लेख्दै जानु। यो पुस्तकले नै हाम्रो नेपाली जाति, नेपाली भाषा, साहित्य, संस्कृति, हाम्रो अस्तित्वलाई अगाडि बढाउने हो। तपाईँहरूप्रति छोरी, म छोरीबाट यो बधाई, स्पृहा छोरीबाट बधाई सुरु गर्छु। अनि हारुति नोजोजीलाई धेरै धन्यवाद छ। अब यो भानुभक्त, अब समालोचकहरूले अनेक कुराहरू हुन्छ, नयाँ नयाँ पुस्ता। जस्तै म एउटा उदाहरण दिन्छु। म यहाँ राजदूत भएर आउनुभन्दा अगाडि कृष्ण धरावासी हाम्रो साथी पनि हो ध्रुव। हामी कृष्ण धरावासीहरू हामी एउटै पुस्ताबाट अगाडि बढेको। अनि त्यहाँ चाहिँ बैरागी काइँला नेपाली गद्य कविताको एकदमै शिखर पुरुष हो। उहाँ एकदमै सिकिस्त बिरामी हुनुभयो कि। अनि त्यस पछाडि बैरागी काइँलाको एउटा किताब निकाल्ने भन्ने सल्लाह अवसरमा हजुरहरूको सम्मानमा सानो चियापान जस्तो गरेको छौँ, त्यो मिठाई खाएर बालिदिनु होला। यो परम्परालाई हामी फेरि पनि अगाडि बढाउँछौँ। सिर्जनालाई सम्मान गर्ने, प्राज्ञिक, बौद्धिक, साहित्यिक, सांस्कृतिक व्यक्तित्वहरूलाई सम्मान गर्ने परम्परालाई मैले निरन्तरता दिन्छु। म पछाडि आउने राजदूतले पनि निरन्तरता दिनुहुनेछ भन्ने विश्वासका साथ अघि मैले भनेको दुईटा मेरो वचन, मैले केही कृतिहरू जापानको नेपाली कविता, कथा, गजल, हाइकु र मुक्तकको सङ्ग्रह म निकालेरै जान्छु र अर्को वर्ष भने यही अब सेप्टेम्बर पछि हुने नेपाल जापानको दौत्य सम्बन्ध स्थापना भएको 70औँ वार्षिक उत्सवमा चाहिँ नेपाल जापान साहित्य महोत्सव मनाएर यति भनेर म बिदा हुन चाहन्छु। हजुरलाई धन्यवाद छ। नेपाल जापान सम्बन्ध अमर रहोस्। धन्यवाद। नमस्कार।